जीवन बदलिने कथा एकचोटि अवश्य सुन्नुहोला। नमस्कार, म सुरेन्द्र सेन्चुरी आज फेरि तपाईहरुको माझ निकै मिठो जीवन कथा लिएर उपस्थित भइसकेको छु। अब भने कथातर्फ लाग्न चाहन्छु। 5 जना साथीहरू एकजनाको घरमा बसेर खाना खाइसकेका थियौँ। साँझको समय थियो, हल्का हल्का हावा चलिरहेको थियो। त्यसै बेला हल्का वर्षा पर्न थाल्यो। थोरै समयमै पानी अलि बढी पर्न थाल्यो। ती 5 जना मध्ये एकजना टिम लिडर थियो। उसलाई लाग्यो आज यी 4 जनालाई जीवनको सबैभन्दा ठुलो पाठ सिकाउँछु। उसले चारैजनालाई भन्यो, हात धोएर फर्केर आऊ, हामी एउटा खेल खेल्छौँ। चारैजना हात धोएर फर्किए। त्यतिमै टिम लिडरले टेबलमा चारवटा वस्तु राखिदियो। एक अचम्म एउटा खाली गिलास, नुहाउने माग र एउटा बाल्टी। चारैजना आएपछि टिम लिडरले भन्यो, यी वस्तुहरूमध्ये आफ्नो मन पर्ने एउटा ठाउँ र बाहिर वर्षामा जाऊ, त्यसमा वर्षाको पानी भरेर ल्याऊ। एकजनाले चम्चा उठायो, अर्कोले गिलास, अर्कोले मग र अन्तिम जनाले बाल्टी उठायो। चारैजना आफ्नो आफ्नो भाँडा लिएर वर्षामा गए। सबैले आफ्नो भाँडोमा पानी भर्ने पर्खाइ गर्न थाले। सबैभन्दा पहिले वर्षाले अचम्म भरिदियो र त्यो व्यक्ति फर्कियो। फेरि वर्षाले गिलास भरिदियो, त्यो पनि फर्कियो। त्यसपछि मग पनि भरियो र मग लिने व्यक्ति पनि फर्कियो। अन्त्यमा उसको हातमा बाल्टी थियो। वर्षाले त्यो पनि भरिदियो र ऊ पनि फर्कियो। अब टिम लिडरले चारैजनालाई जीवनको ठुलो पाठ सिकायो। पहिलो कुरा, वर्षा सबैका लागि बराबरी रूपमा पर्थ्यो, तर कोहीले चम्चा भनेर ल्यायो, कोहीले गिलास, कोहीले मग, कोहीले बाल्टी। वर्षा सबै भाँडोलाई भरिरहेको थियो। प्रश्न यही हो, तपाई कुन भाँडा भर्न चाहनुहुन्छ, कति ठुलो भाँडो? भगवानको साथमा दिन सक्ने समर्थ त छ, तर तपाईको भाँडो सानो छ भन्ने दिन को पनि के गर्न सक्छ? दोस्रो कुरा, ठुलो भाँडो भरिन समय लाग्छ। जति समयमा चम्चा भरिन्छ त्यति समयमा बाल्टी कहिल्यै भरिँदैन। त्यसैले ठुलो कुरा चाहनुहुन्छ भने वर्षामा धेरै समय बिच्न तयार हुनुहुन्छ, कम गर्नुहुन्छ। तुलसी दासीले भनेर हुन्छ, यो संसारमा सबै भन्दा ठुलो धेरै कुराहरू र आफूमा भर पर्ने कुराहरू हुन्छन् भनेर उसको लिडरले भनिसक्यो। तर बिना कर्म के इन्सानको इच्छुक हासिल गर्न सकिन्छ भनेर सोध्यो। अर्थात् यो संसारमा तपाईले चाहेको सबै कुरा छ, तर कर्म नगरी केही पाइँदैन। घरको चार पर्खालभित्र बसेर सोचेर मात्र केही हुँदैन, देउता पनि तपाईको मद्दत गर्न सक्दैन। अन्त्यमा म तपाईलाई सोध्छु, के तपाई पनि जति गर्न सक्नुहुन्थ्यो त्यो गरिरहनुहुन्थ्यो त भनेर सोध्नुहुन्छ। यही उत्तर हो हो भने मेरो शुभकामना छ। यदि उत्तर होइन हो भने उठ्नुहोस् र सङ्कल्प गर्नुहोस्। यी केही समयपछि आफ्नो ढाड ठोक्ने गर्वको कारण बन्नुहोस्। यस्तो काम गर्नुहोस् कि कामले पनि भनिदियो, यो त कसैले कमाल गरिदियो। आफूमाथि विश्वास गर्नु सबैभन्दा ठुलो हतियार तपाईको हातमा अरू छैन, हाम्रै हातमा हुन्छ हतियार र आफैले गर्नुपर्छ भन्ने यो कथामा परिणत गरिएको छ। कथाले दियो सन्देश गहिराई, निकै गहिराई दियो। कथाले जीवनमा अवसरहरू वर्षा सबैका लागि समान रूपमा आउँछ भन्ने कुरालाई सुन्दर ढङ्गले व्यक्त गरेको छ। तर हाम्रो तयारी, सोच र मेहनत भाँडोको आकारले निर्धारण गर्छ कि हामीले त्यो अवसरबाट कति लाभ लिन सक्छौँ र यो सन्देशले व्यक्तिगत जिम्मेवारी र मेहनतको महत्त्वपूर्ण जात दिन्छ। प्रतिकल्पना र चम्चा, गिलास, मग र बाल्टीले मानिसको आकांक्षा र प्रयासको स्तरलाई प्रतीकात्मक रूपमा देखाउँछ। ठुलो भाँडो बाल्टीले ठुलो सपना र मेहनतलाई सङ्केत दिन्छ, तर यसका लागि धैर्य र समय चाहिन्छ भने केही कुरा पनि कथाले प्रश्न पार्छ। प्रेरणादायी सन्देश। कथाको अन्त्यमा दिएको सन्देश, ठुलो कुरा चाहनुहुन्छ भने वर्षामा धेरै समय बिच्न तयार हुनुहुन्छ, निकै शक्तिशाली छ। यसले मेहनत र धैर्य र कर्मको महत्त्वलाई जोड दिन्छ र तुलसीदासको भनाइ र कर्म बिनाको केही प्राप्त हुँदैन भन्ने विचारले कथालाई अझ प्रभावकारी बनाएको छ। प्रश्न आत्मसमर्थन। के तपाईँ जति गर्न सक्नुहुन्थ्यो त्यो गरिरहनुहुन्थ्यो? यो प्रश्नले पाठकलाई आफ्नो जीवन, कर्म र लक्ष्यबारे सोच्न बाध्य बनाउँछ। त्यो कथा सबैभन्दा बलियो पक्ष हो, किनकि यसले व्यक्तिलाई निकषताबाट उठेर कर्म गर्न प्रेरित गर्दछ। प्रेरणाको स्रोत। कथाको अन्त्यमा आफूमाथि विश्वास गर्नुभन्दा ठुलो हतियार तपाईँको हातमा अरू केही छैन भन्ने व्याख्याले आत्मविश्वासको महत्त्वलाई उजागर गर्दछ र यो वाक्यले कथालाई सकारात्मक र उत्साहजनक बनाएको सम्पन्न गर्दछ। साथीहरू, आजको यो भिडियो आशा गर्छु तपाईको जीवनमा माइलको ढुङ्गा साबित हुनेछ। अझै यस्ता जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मलाई फलो गर्नुहोस् र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। तपाईको एउटा फलोले मलाई धेरै ठुलो हौसला मिल्छ र कृपया तपाईले गर्न नबिर्सनुहोला। सुरेन्द्र सेन्चुरी भ्लग च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यसलाई पनि गर्नुहोला र गोरे जेठा युट्युब च्यानललाई चाहिँ अवश्य गर्नुहुनेछ भन्ने आशा गरेको छु। आशा छ आजको यो भिडियोमा तपाईहरुमा जोडिने मौका पाएको छु। अझै अर्को भिडियोमा जोडिन पाऊँ भन्ने धेरै आशा र अपेक्षा गरेको छु। एकजना साथीले भन्नुहुन्छ, आहा कति प्रेरणादायी कथा अनि कति मिठो सन्देश। साँच्चीकै आज म ठुलो दुःखमा छु, तर यो दुखाइ जसरी पनि जित्नेछु। यहीँबाट आफूलाई एउटा निश्चित आकार दिनेछु र दुःख सुखको हरेक होइन सपना बनेर जोडिएको अझै हिमताल बन्नेछु, ताकि मेरो हिम्मत देखेर एक दिन हिम्मतले पनि भनोस् कि साँच्चीकै म भन्दा पनि कैयौँ गुणा हिम्मतिलो पातरा रहेछ भनेर। यो शरीरको दुखाइ र घाउ भर्न मलमको सहारा अनि मेरो जिन्दगीको रङ भर्न म कलमको सहारा लिएर एक सुन्दर अनि मिठो यात्राको सफल यात्री बन्न अझै प्रेरित गरियो र यो कथा अनि महान सन्देशले हार्दिक धन्यवाद भन्नुभएको छ। यो कथालाई एकजना मित्रले निकै राम्रोसँग परिचालन गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवादको शब्दहरू दिँदै अब भने म सुरेन्द्र सेन्चुरी बिदा हुन चाहन्छु। नमस्ते, अर्को भिडियोमा भेटौँला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।